1500 भन्दा बढी कर्मचारी रहेको नेपाल वायु सेवा निगमको अवस्था उत्साहजनक रहेको छ। आम नागरिकदेखि राज्यको लगानी भएको सार्वजनिक संस्था नेपाल वायु सेवा निगमसँग हाल अन्तर्राष्ट्रिय उडानका लागि निगमसम्म 320 र 330 मोडलका दुईवटा विमान रहेका छन्। आन्तरिक उडानका लागि निगमसम्म हाल विभिन्न फ्लिटको 8वटा विमानहरू रहेका छन्। विगतमा वायु सेवा निगमसम्म 19वटा फ्लिटहरू रहेका थिए। 19बाट 8 फ्लिटमा झरेको कारण आन्तरिक उडानमा केही ह्रास आएको नेपाल वायु सेवा निगमका सहप्रवक्ता सुलेख मिश्रले बताउनु भएको छ। नेपाल वायु सेवा निगमले विकट ग्रामीण उडानलाई केन्द्रित गर्दै आएको छ। सहप्रवक्ता मिश्रले निगमको आवृत्ति घटेको कारण प्रश्न उठिरहे तापनि समग्रमा वायु सेवा निगमको अवस्था भने उत्साहजनक रहेको बताउनु भएको हो।
आन्तरिक क्षेत्रमा, आन्तरिक उडानको क्षेत्रमा हाम्रो दुर्गम ठाउँमा हाम्रै उडान विगतदेखि छ। विगतको इतिहासमा आन्तरिकतर्फ सामान्य हरास चाहिँ आएको छ। त्यो हरास भनेको कर्मचारी अथवा निगमले गर्दा होइन कि हामीसँग एयरक्राफ्टहरू कम भइदिएको हुनाले त्यो हरास आएको हो।
नेपाल वायु सेवा निगमले सरकारसँग 20 अर्ब अधिकृत पुँजी बढाउन माग गरेको छ। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमको अधिकृत पुँजी करोडमा रहेको छ। अर्बौंको ऋणको अनुपात मिलाउन अधिकृत पुँजी बढाउन माग गरेको सहप्रवक्ता मिश्राले बताउनुभयो। नेपाल वायु सेवा निगम अरू क्षेत्रमा विश्वसनीय र गुणस्तरीय रहेको बताउँदै वित्तीय अवस्था सबल बनाउन अधिकृत पुँजीको माग गरेको बताउनु भएको हो।
समग्रमै भन्ने हो भने हाम्रो अवस्था विगतभन्दा निकै उत्साहजनक छ। के भनिन्छ भने इतिहास वर्तमानको निर्माता हो र वर्तमान भनेको भविष्यको स्वप्नद्रष्टता हो। त्यो दृष्टिकोणले हाम्रो वर्तमान भनेको गौरव गर्ने लायक नै छ र यही अवस्था र स्थितिमा हामी अगाडि बढ्यौँ र राज्यसँग हामीले 20 अर्ब रुपियाँ अधिकृत पुँजी वृद्धि गरिदिन माग गरेका छौँ हामीले।
ऋण बिना कुनै पनि ठूला संस्थाहरू चल्न सक्दैनन्। विश्व व्यवसायको इतिहास पल्टाउँदा सबै ठूला संस्थाहरू ऋण लिएरै अगाडि बढेका छन्। त्यही अनुरूप नेपाल वायु सेवा निगम पनि सञ्चालन भइरहेको छ। तर ऋण लिनु र घाटा बेहोर्नु दुई फरक कुरा रहेको उल्लेख सहप्रवक्ता मिश्रले गर्नुभएको छ। नेपाल वायु सेवा निगम अहिले ऋणमा भए तापनि घाटामा भने नरहेको जानकारी दिनुभएको छ।
र करोडमा भएको संस्थानले अर्बौँको ऋण लिइरहेको हुन्छ र अधिकृत पुँजीको एउटा एक खालको अनुपात मिल्यो भने यो अरू क्षेत्रमा हामी विश्वसनीय छौँ, गुणस्तरीय छौँ। यद्यपि अधिकृत पुँजीको अनुपात नमिलेको हुनाले फाइनेन्सियली रूपमा वित्तीय अवस्थामा अलिकति कता कता प्रश्न चाहिँ उठ्छ।
साथै भदौ 30 गतेको उच्च स्तरीय बैठकको निर्णय अनुसार 70 वर्ष पुगेका ज्येष्ठ नागरिकलाई हवाई भाडामा 50% छुट हुने भएको छ। अब नेपाल वायु सेवा निगमको हरेक आन्तरिक उडानमा यो सेवा उपलब्ध हुनेछ।